र यो मैले भर्खरै भने चाहिँ मेरो प्रस्तुति चाहिँ यो ऊर्जा सुरक्षा सम्बन्ध आबद्ध छ र त्यसमा हाम्रो के के चुनौतीहरू छन् र हामी चाहिँ कतातिर गइरहेछौँ र हाम्रो जान खोजेको कता हो भन्दाखेरि हामी क्लिनर इनर्जीतिर हामी चाहिँ उन्मुख हुनुपर्नेमा हामी चाहिँ उल्टो दिशातिर हामी गइरहेछौँ। र त्यही सम्बन्धमा सम इस्युजहरू मेन इनर्जी नेपालको कन्टेक्समा ऊर्जा सम्बन्धमा धेरै जसो चाहिँ तिनवटा कुराहरू मैले चाहिँ यहाँ राख्न खोजेको छु। एउटा चाहिँ के हो, विद्युत उत्पादन, विद्युत उत्पादनको क्षमता, र त्यस्तै चाहिँ के हो त हाम्रो पेट्रोलियम पदार्थको आयात र त्यसको प्रयोग अर्को चाहिँ मुद्दा हो। र त्यसपछि अर्को चाहिँ हामीले हेर्नुपर्ने के हो भने हामी नेपालले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय एग्रिमेन्टहरू गरेका छौँ, sustainable energy for all, sustainable development goals, र यी सम्बन्धमा हामीले हाम्रो जनतालाई स्वच्छ आधुनिक ऊर्जा कसरी पहुँच गराउने भन्ने कुरामा चाहिँ यो चाहिँ केन्द्रित छ। र हामी हेरौँ हामी कहाँ छौँ त ऊर्जामा भन्दा पनि विद्युत खपतमा हामी कहाँ छौँ त भन्दाखेरि यो जुन चार्ट छ यो इन्टरनेसनल एनर्जी एजेन्सीको चार्टबाट हामी के देख्छौँ भने पर व्यक्ति कति विद्युत हामी खपत गर्छौँ त भन्दाखेरि चाइनाको हेर्ने भयो भने, चिनको हेर्ने भयो भने झन्डै 4000 किलोवाट our पर व्यक्ति खपत गरेको छ। भारतको चाहिँ के हो झन्डै 860, त यो 2015 को हो, अहिले उनीहरूको 1000 भन्दा नागिसक्यो। त्यस्तै के हो पाकिस्तानको झन्डै 500 युनिट पर व्यक्ति, श्रीलङ्काको, बङ्गलादेशको र एसियन एभरेज चाहिँ झन्डै 1000 युनिट पर व्यक्तिलाई चाहिँ खपत भइरहेछ भने नेपालको सन्दर्भमा 2015मा झन्डै 140 युनिट मात्र हामी पर व्यक्ति खपत गरिरहेछौँ। भनेको तात्पर्य यो चाहिँ चित्रबाट के देखाउँछ भने हाम्रो ऊर्जा खपत, त्यसमा पनि विद्युत खपत हाम्रो साउथ एसियामा सबभन्दा लोवेस्ट छन् अहिलेसम्म पनि है। यद्यपि हामी कहाँ थुप्रै जलस्रोतको साधनहरू हामीसँग छ, जलस्रोतको क्यापासिटी हामीसँग छ, जलस्रोतको पोटेन्सियल हामीसँग छ, तर हामी त्यसलाई चाहिँ सदुपयोग गर्न सकेको छैनौँ। अब यही हेरौँ हामी चाहिँ ऊर्जा खपत कति छ त 2017मा भन्दाखेरि लास्ट इयरको हामी हेर्दाखेरि सबभन्दा बढी चाहिँ हामीले चाहिँ के हो कहाँ कहाँ प्रयोग गरेका छौँ त भन्दा कुन कुनबाट स्रोत हो, कहाँ प्रयोग गरेका छौँ। सबभन्दा बढी हामीले चाहिँ के हो दाउरा, गुइठा र कृषिजन्य पदार्थबाट झन्डै 72% हामीले चाहिँ प्रयोग गर्छौँ, पेट्रोलियम 14%, बिजुली 3% मात्रै र नवीकरणीय ऊर्जा झन्डै 4%, कोइला 7% हामीले चाहिँ प्रयोग गरेका छौँ। र कहाँ कहाँ प्रयोग गर्छौँ भन्दाखेरि सबभन्दा बढी चाहिँ हामीले घरायसी खपतको लागि नै प्रयोग गरिरहेका छौँ, जसमा चाहिँ के हो 75% हामी घरायसीमा खपत गर्छौँ, उद्योगमा 10%, ट्रान्सपोर्टमा यातायातमा 10% र कमर्सियल इन्टरप्राइजेज र सर्भिसेसमा हाम्रो चाहिँ 4% र कृषिमा एकदम नगण्य 1% मात्र हामी प्रयोग गर्छौँ। भनेको मतलब जति पनि हामी ऊर्जा खपत गरेका छौँ त्यो सबै धेरै जसो हामी घरायसी प्रयोगको लागि नै बढी खपत गरिरहेछौँ, न कि यो उत्पादनशील सेक्टरमा भन्दा पनि हामीले घरायसी प्रयोगको लागि नै बढी चाहिँ ऊर्जा खपत गरिरहेछौँ। अब एउटा चाहिँ मैले 2014मा हामी काठमाडौँ भ्यालीमा हामीले चाहिँ एउटा सर्वे गराएको थियौँ यो मास्टर्स थेसिसको सिलसिलामा, र उसले चाहिँ देखाएको काठमाडौँ भ्यालीकोमा देखाएको कुराहरूमा के छ भने हाम्रो घरायसीमा सबभन्दा बढी उत्पादन, सबभन्दा बढी प्रयोग हुने चाहिँ के हो त एलपिजी ग्यास, झन्डै 50% एलपिजी ग्यास प्रयोग गर्छौँ, 30% हाम्रो विद्युत प्रयोग गर्छौँ। अहिले पनि हामी दाउरामा झन्डै 19% जति हामी चाहिँ दाउराहरू प्रयोग गर्छौँ। त्यस्तै गुइठाहरू बायोग्यासको नगण्य रूपमा र व्याक्स केरोसिन त झन्डै नगण्य रूपमा भइसकेको छ, जुन पहिले धेरै नै प्रयोग गर्थ्यौँ हामी घरायसीमा, तर अहिले चाहिँ के हो प्राइसेसको कारणले गर्दाखेरि केरोसिनको चाहिँ प्रयोग अत्यन्त नगण्य भएर गइरहेछ।
त्यसकारण यो हेर्दाखेरि पनि हामीले चाहिँ आयातित हाम्रो चाहिँ के हो पेट्रोलियम पदार्थमा हामी धेरै नै निर्भर भएर गइरहेछौँ। र कहाँ खर्च गर्छौँ त घराइसीमा भन्दाखेरि सबभन्दा बढी खर्च गर्ने नै हामी चाहिँ के हो खाना पकाउनमा हामी धेरै प्रयोग गर्छौँ। करिब करिब 70% जति हामीले प्रयोग गर्छौँ घराइसीमा त्यो खाना पकाउनमै हामी प्रयोग गर्छौँ। र त्यसबाहेक इलेक्ट्रिक एप्लायन्स भन्दाखेरि हाम्रो फ्रिजहरू भयो, घरमा टिभीहरू भयो, ल्यापटपहरू, तिनीहरूमा 17%, पानी तताउनुमा 4% र रुम हिटिङमा, स्पेस हिटिङमा हाम्रो 4%, लाइटिङमा 6% र रुम कुलिङमा अलि चाहिँ नगन्नै छ, किनभने यहाँ चाहिँ कुलिङ त्यतिको काठमाडौँमा त्यतिको चाहिँ कुलिङ गर्न नपर्ने भएको हुनाले कुलिङमा धेरै नगन्य नै छ। भन्दाखेरि यहाँ हेर्दाखेरि के बुझ्छौँ भने हामीले जति पनि घराइसीमा हामी ऊर्जा खपत गर्छौँ त्यो बढी केमा गएको छ भने खाना पकाउनमै सबभन्दा बढी केन्द्रित भएको छ। अब यो अर्को तपाईँ समक्ष के राख्न चाहन्छु भने नेपालमा पेट्रोलियम पदार्थको आयात अत्यन्त द्रुत गतिमा चाहिँ गइरहेछ। जुन एक किसिमले हेर्ने हो भने नेपाललाई भविष्यमा धान्नै गाह्रो हुन्छ। यो जुन यो चित्रहरूमा हेर्नुहोस्, यो रातो चाहिँ के हो डिजेलको चाहिँ आयात हो र अरू चाहिँ ग्यासको आयात, पेट्रोलको आयात यिनीहरू छन्। र यो हेर्दाखेरि के बुझ्छौँ भने 2007 देखि 2017 सालभित्रको हरेक वर्षको कतिले वृद्धि भइरहेछ भने पेट्रोलियम आयात 11%ले वृद्धि भइरहेछ नेपालमा। र यही कुरा मैले चीनको पनि हेरेँ, भारतको पनि हेरेँ। चीनको 5%ले मात्रै बढेर गइरहेछ, भारतको 6%ले बढेर गइरहेछ र नेपालमा चाहिँ कति हो, हामी हरेक वर्ष 11%ले चाहिँ के हो पेट्रोलियम पदार्थको आयात बढेर गइरहेछ। र यो पेट्रोलियम पदार्थ नेपालको सन्दर्भमा हामीसँग एक थोपा पनि उत्पादन हुँदैन, 100% आयातमा हामी निर्भर छौँ। र यही जुन चाहिँ चित्रमा हेर्नुभयो भने 2007 देखि 17सम्म हेऱ्यो भने प्रत्येक वर्ष 11%ले बढेर गइरहेछ। होइन, 2015 र 2017को मात्रै हेऱ्यो हो भने पनि के हो 16%ले बढेर गइरहेछ। र अहिले 2017 र 18को हेर्दाखेरि चाहिँ के बुझ्छौँ भने पेट्रोलियम पदार्थको आयात 21%ले बढेर गइरहेछ। हेर्नुहोस्, मैले भने नि भारत जस्तो हामी उसको चाहिँ के हो जिडिपी ग्रोथ रेट झन् झन् 8-9%को छ भने त्यसको चाहिँ ऊर्जा यो पेट्रोलियम पदार्थको खपत जम्मा 6%, चीनको त्यति चाहिँ झन्डै 2 दशमलव भनौँ 10%को हाराहारीमा चाहिँ ग्रो भइरहेछ जिडिपी, त्यसको 5%मा भने हाम्रो चाहिँ जम्मा 3-4% मात्र जिडिपी ग्रोथ हुनेमा हाम्रो खपत चाहिँ के हो त अत्यन्त बढी, यो वर्ष त 21% बढेर गएको छ। र यही कुरा हामीले चाहिँ अब मोनिटरी टर्ममा हेऱ्यो हो भने लास्ट इयरमा भन्दा पनि यो वर्ष झन्डै 40%ले वृद्धि भएको छ। एक त डलरको भाउ बढ्नु र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ बढ्नु, त्यो कारणले गर्दाखेरि लास्ट इयर हामीले झन्डै करिब 1 खरब 10 अरबको मात्र पेट्रोलियम पदार्थ आयात गराएको थियौँ भने यो वर्ष 1 खरब 51 अरबको हामीले पेट्रोलियम आयात गराएका छौँ। र यो हेर्दाखेरि सबभन्दा हामीले हेर्नुपर्ने कुराहरू के हुन्छ भने गाउँघरमा पनि जहाँ बाटोघाटोको सुविधा पनि छैन त्यहाँ पनि यो एलपिजी सिलिन्डर बोकेर भएर पनि लगिरहेछ। र एलपिजी सिलिन्डरको ग्रोथ हेर्नुभयो भने के हो हरेक वर्ष 17%ले बढेर गइरहेछ है। यो भनेको मतलब के हो 5 वर्षमा यो डबल हुनु, 5 वर्षमा डबल हुन्छ यसको खपत। र यी कुराहरू हामी चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। र अहिले चाहिँ हेर्दाखेरि चाहिँ के हो भने हामी हाम्रो आयात पेट्रोलियम पदार्थको आयात र हामीले निर्यात गर्ने वस्तुगत निर्यातको चाहिँ रेसियो के हो त भन्दा हेर्दाखेरि 2004 सालमा जे जति हामीले निर्यात गरेका छौँ त्यसको 24% मात्र पेट्रोलियम पदार्थ आयात गर्थ्यौँ 2004मा। र त्यही कुरा 2018मा आउँदाखेरि के भएछ भने जति पनि आयात गर्छौँ त्यो चाहिँ हामीले निर्यात गरेर भन्दा डबल छ, बुझ्नु भएन? त्यसकारण हाम्रो जुन पेट्रोलियम पदार्थको आयात हामीले धान्नै नसक्ने खालको छन्। र हामीले देखिसक्यौँ 2015 र 16को जुन किसिमको चाहिँ अघोषित नाकाबन्दीमा हामीले चाहिँ नेपाल सरकारले कति, नेपाल सरकारले मात्र होइन सर्वसाधारण जनताले पनि हामीले थुप्रै चाहिँ हामीले क्राइसिस भोग्न बाध्य भएका छौँ, किन सप्लाई नभएको हुनाले। अब हामीले चाहिँ के हो, संसारमा चाहिँ धेरै चाहिँ युएनडिपीले पनि गराएको छ, वर्ल्ड ब्याङ्कले पनि गराएको छ। युएनडिपीले 2007मा एउटा स्टडी गराएको छ, यो एसिया पेसिफिक देशहरूमा कुन कुन देशहरू यो पेट्रोलियम पदार्थको प्राइसमा यो चाहिँ धेरै नै यसको चाहिँ सेन्सिटिभ छ भन्दाखेरि के उसले देखाएछ भने त्यो देशहरूमा नेपाल पनि यस्तो चाहिँ देश हो जसमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ तलमाथि भयो भने सबभन्दा बढी इफेक्ट हुने देशमा Nepal, Afghanistan, Cambodia, Laos, price चाहिँ तलमाथि भयो भने इफेक्ट हुने, जुन कि सबै यो देशहरू चाहिँ के हो भने सबै 100% आयातमा निर्भर छन्। र त्यसकारण यो एउटा हामीले अप्रिल 2015मा 2072 सालको जुन हाम्रो डिभास्टेटिङ अर्थक्वेक भएछ, त्यसको लगतै हामीले अर्को कुरा भोग्नु पर्यो, इनर्जी क्राइसिस। इनर्जी आपूर्तिमा हाम्रो थुप्रै हामीले समस्या भोग्यौँ, हामीले देखेको हो, सबैले भोगेका छौँ। घरमा चाहिँ गृहस्थीहरूले पनि भोगेका छ, औद्योगिकले भोगेका छ र हामी व्यापारीले पनि यो भोगेका छौँ। र यही सम्बन्धमा सप्लाई नहुँदाखेरि हाम्रो जिडिपी ग्रोथ रेट अब 3-4% होइन कि 1.5%मा झऱ्यो है। र हामीले थाहा छ ग्यास नपाएर मान्छेहरूलाई चाहिँ कति हाहाकार भएको थियो। र त्यस बेला तपाईँहरूले याद गर्नुहोला, इन्डक्सन कुकटप्सहरू व्यापक रूपमा चाहिँ आयात भएको छ। कोही बाहिरबाट आउने मान्छे छ भने एउटा मलाई चाहिँ के हो इन्डक्सन एउटा कुकटप चाहिँ ल्याइदिनुहोस् भनेर हामी चाहिँ के हो आग्रह गर्थ्यौँ। र त्यो कारणले गर्दाखेरि के हो भने काठमाडौँ भ्यालीमै चाहिँ हो विद्युत प्राधिकरणको आँकडा हेर्ने हो भने 500वटा ट्रान्सफर्मरहरू नै जल्यो। कतिपय ठाउँमा चाहिँ इन्डक्टरहरू, कन्डक्टरहरू जल्यो। कारण के हो त? सबैले चाहिँ खाना पकाउन विद्युतीय चुलो युज गर्यो। विद्युतीय चुलो युज गर्दाखेरि लोड बढी भयो। लोड बढी भएको हुनाले जुन यो डिस्ट्रिब्युसन लाइनहरू, डिस्ट्रिब्युसन ट्रान्सफर्मरले धान्नै सकेन र तिनीहरू जल्ने बाहेक अरू चाहिँ लोड बढेपछि त त्यसको चाहिँ के हो नतिजा चाहिँ जल्ने बाहेक अरू के हुन्छ। र यो कुरा चाहिँ हामीले चाहिँ के हो, त्यसकारण हाम्रो ऊर्जा सुरक्षा, इनर्जी सेक्युरिटी चाहिँ हामीलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यसमा हामीले ध्यान दिनुपर्छ। र हामी कहाँ चाहिँ के हो, धेरै जसो चाहिँ के हो पोलिसी मेकर्सहरू र चाहिँ सरकारमा बस्ने चाहिँ ब्युरोक्राट्सहरू, उनीहरू चाहिँ के हो जबसम्म यो चाहिँ क्राइसिस हुन्छ त्यस बेला यो गर्ने त्यो गर्ने, यो गर्नु पर्यो त्यो गर्ने भन्ने कुराहरू हुन्छन्। जब त्यो सकिएपछि बिर्सने खालका छन् है। र यो कुरा अहिलेको जुन किसिम पेट्रोलियम पदार्थको जुन किसिमबाट ग्रो भएर गइरहेछ आयात, त्यो चाहिँ एकदमै चाहिँ हामी डरलाग्दो छ हामी चाहिँ। र यो कुरा how are energy security challenges created, यो लास्ट विकमा तपाईँहरूले चाहिँ के हो भने म इन्डिया दिल्लीमा एउटा चाहिँ ऊर्जा सुरक्षा च्यालेन्जेसको सम्बन्धमा एउटा चाहिँ अन्तर्राष्ट्रिय कन्फरेन्समा गएर आएको थिएँ। र त्यहाँ चाहिँ कुरा मैले चाहिँ यो पनि उठाएँ कि ऊर्जा जस्तो चिज यो कमर्सियल कमोडिटी हुनु पर्यो, यो न कि के हो स्ट्राटेजिक कमोडिटी होइन। यसलाई रणनीतिको दृष्टिबाट हेर्नु हुँदैन, किन यो अत्यन्त आवश्यक छ, मान्छेलाई नभई नहुने यो वस्तु हो। त्यसकारण यसले चाहिँ कुनै कन्ट्रीले चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ लिनु भएन, यो चाहिँ कमर्सियल रूपमा लिनु पर्यो भन्दाखेरि कुरा गर्दाखेरि त्यहाँका बुद्धिजीवीहरूले के भन्यो भने होइन, हाम्रो लागि ऊर्जा भनेको चिज रणनैतिक हो, यो कमर्सियल इन्टिटी होइन जस्तो चाहिँ कुरा चाहिँ आएको छ। र भर्खरै हामी चाहिँ 2018 18 अक्टोबरमा 18 डिसेम्बरमा यो गाइडलाइन आयो नेपालबाट चाहिँ के हो चाहिँ जति पनि विद्युत चाहिँ यदि हामीले भारतमा चाहिँ निर्यात गर्न खोज्यो भने पहिलेको 2016को चाहिँ गाइडलाइन अनुसार के थियो भने इन्डियाको 51% सेयर भएको या 100% सरकारको र 100% नेपाल सरकारको भएको चाहिँ कम्पनीले मात्र चाहिँ एक्सपोर्ट गर्न पाउने भन्ने किसिमको चाहिँ यो प्रावधान थियो।
र त्यसलाई हटाएको छ है। त्यसलाई यो अहिले चाहिँ भर्खरै आएको चाहिँ 18 चाहिँ डिसेम्बर 2018 को चाहिँ गाइडलाइनको जुन रिभिजन भएको छ त्यसमा त्यो हटाएको छ, तर पनि त्यसमा चाहिँ घुमाउरो किसिमबाट अङ्कुश लगाएकै छ। त्यसकारण हामी चाहिँ जुन उत्पादकहरू हुनुहुन्छ यहाँ विद्युत उत्पादकहरू, हामी चाहिँ के हो, ओहो आज पेपरहरूमा थुप्रै देखेँ मैले कि हामी चाहिँ के हो अब निर्यात गर्न सक्छौँ, विद्युत हामीले चाहिँ भारतमा निर्यात गर्न सक्छौँ भन्ने किसिमको खुसी हामीले चाहिँ त्यो चाहिँ अलिकति चाहिँ त्यसमा अलिक ध्यान दिनुपर्ने चाहिँ अत्यन्त आवश्यक छ। हामी सजिलैसँग चाहिँ हामी निर्यात गर्न सक्दैनौँ र त्यो निर्यात गर्नलाई पनि के हो भारत सरकारको पर्मिसन बिना हामी निर्यात गर्न सक्दैनौँ। त्यो अहिले नयाँ क्लजेसहरू राखेका छन्। अर्को क्लज के हो भने हाम्रो चाहिँ क्यापेसिटी, उसको क्यापिटल स्ट्रक्चर कस्तो छ, इक्विटी स्ट्रक्चर कस्तो छ, त्यसमा पनि हेर्ने भन्ने कुराहरू उल्लेख छन्। र उनीहरूको डिमान्ड, यदि डिमान्ड चाहिँ उनीहरूको सप्लाईभन्दा बढी भयो भने मात्र आयात गर्न पाउने। तपाईँले भनौँ 2019 सालमा 2019मा they will be in surplus, 2019मा they will be in surplus भन्दाखेरि नेपालको चाहिँ महँगो बिजुली किन्ला भन्ने प्रश्न चाहिँ त्यहाँ खडा हुन्छ र हामीले ध्यान दिनु पर्यो, अत्यन्तै ध्यान दिनुपर्छ यो कुराहरूमा। यो साउथ इस्ट एसियामा श्रीलङ्कापछि नेपालको चाहिँ विद्युत सबभन्दा महँगो, हामीभन्दा अलिकति महँगो श्रीलङ्काको छ, त्यसपछि सबभन्दा महँगो विद्युत हामीकै छ। र त्यस कारण हामी विचार गर्नु पर्यो हामी के can we export to India भन्ने चाहिँ प्रश्न चाहिँ हामीले हेर्नुपर्ने अत्यन्त जरुरी छ। विथ this के हो घुमाउरो किसिमको चाहिँ के हो अङ्कुशहरू पनि त्यहाँ लगाइएको छ। र अब के गर्ने त हामी चाहिँ झन्झन हामी चाहिँ डिपेन्डेन्ट भएर जाने पेट्रोलियम पदार्थमा र आफ्नै देशमा उत्पादन भएको चिजलाई हामी ध्यान नदिने। त्यसकारण हामी ऊर्जा सुरक्षाको लागि हामीले के दिनु पर्यो त, कस्तो बाटो अपनाउनु पर्यो त, सो that pathway कस्तो हुनु पर्यो। एउटा चाहिँ के हुनु पर्यो, हामीलाई आपूर्तिको चाहिँ सुरक्षा हुनु पर्छ, ऊर्जाको आपूर्तिको सुरक्षा हुनु पर्यो हामीलाई। अर्को के हुनु पर्यो, कस्ट इफेक्टिभ हुनु पर्यो, सस्तो हुनु पर्यो। अर्को के हो त, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी हुनु पर्यो। भनेको मतलब चाहिँ वातावरणमा कुनै किसिमको नकारात्मक असर नपर्ने खालको चाहिँ ऊर्जाको हामीले विकास गर्नुपर्ने भएको छ। सो यी तिनवटा कुरा हामीले ध्यान दिएर हेऱ्यौँ भने हामी कतातिर जानु पर्यो त। अहिलेसम्म गइरहेको कुराहरू चाहिँ अत्यन्त यो चाहिँ हामी विभिन्न ठाउँमा हामीहरू चाहिँ मन्त्रीज्यूले भाषण दिन्छ, हामी चाहिँ यो पेट्रोलियम पदार्थ हामीले घटाएर लगिरहेछौँ भन्ने चाहिँ कुराहरू हुन्छन्, तर साँच्चै पेट्रोलियम पदार्थ घटाएर लगेको होइन कि झन् त्यसमा निर्भरता हामी बढाएर लगिरहेछौँ। र त्यसको साटो हामीले चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि यो पाथवे हामी लिनुपर्ने भयो। सो हो, सरकारले चाहिँ विगत 2-3 वर्षमा राम्रो चाहिँ कुराहरू गरेका छन् है। जो भर्खरै 2018 को प्लान र प्रोग्राम अनुसार पनि हामीले हाइड्रो पावरलाई धेरै ध्यान दिने भन्ने कुराहरू आएका छन् र चाहिँ ऊर्जा मन्त्रालयले पनि 2018 को चाहिँ सुरु महिनाहरूमा चाहिँ के हो श्वेतपत्र निकालेको छ। त्यसमा के भनेको छ भने 2030 सालभित्र आफ्नै डोमेस्टिक खपतको लागि 10,000 मेगावाट र निर्यातको लागि 5,000 मेगावाट डेभलप गर्ने